1 2 3, hello, mic test, hello hello, 1 2 3 3 2 1, hello. जति नै यो देशमा नयाँ परिवर्तन आयो त्यति नै नेपाली जनतामा निराशा छायो। जति नै यो देशमा नयाँ परिवर्तन आयो त्यति नै नेपाली जनतामा निराशा छायो। तर थाहा छैन ती निर्दोष नेपाली जनतालाई, तर पनि बारम्बार भोट हालिरहन्छन् तिनै राष्ट्रघाती नेतालाई, तर पनि बारम्बार भोट हालिरहन्छन् राष्ट्रघाती नेतालाई। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सुन्दर हरैचा नगरपालिका वडा नम्बर 8 स्थित सलकपुर बजार प्राङ्गण एरियामा म हजुरहरूको आज घर दैलो आँगनमा आएको छु। पक्कै पनि यो देशमा राजनीतिक दल भनाउँदाहरूले आज मिसन 84 मिसन 84 भनिरहेका छन्। मिसन 84मा के भनेका छन् भनेपछि मिसन 84मा पख म सांसद बनाउला, म मन्त्री बनाउला अनि मेरो सरकार आइसकेपछि तँलाई सताउला भन्ने यी वादा गरेर पार्टीहरू हिँडिरहेका छन्। अब यो मिसन 84 भनिराख्दाखेरि मैले मिसन स्वास्थ्य अर्थात् मिसन स्वास्थ्य र शिक्षा लिएर म हजुरहरूको घर दैलो आँगन र यो मेरो नगर, म स्वयं सुन्दर हरैचा नगरपालिका वडा नम्बर 5 को नागरिक हुँ र मैले यो मेरो नगर र मेरो जिल्ला मेरो क्षेत्र मात्र होइन सिङ्गो देशभरि हिँड्ने मेरो अभियान मैले 2081 साल फागुन 28 गतेबाट सुरुवात गरिसकेको छु। म हजुरहरूलाई यो कुरो जानकारी गराउँदछु। अब मिसन स्वास्थ्य र शिक्षा नै किन त आज मिसन स्वास्थ्य र शिक्षा यो नेपालका राजनैतिक पार्टी भनाउँदाहरूले उनीहरूको पार्टीको विधानमा कमसेकम यो देशमा स्वास्थ्य र शिक्षा निशुल्क हुनुपर्छ भनेर लेखेको भए आज गरिब सर्वहाराका छोराछोरीहरू बोर्डिङ स्कुलै पढ्थे, कोही महँगो स्कुल र कोही सस्तो स्कुल पढ्दैनथे। एउटा आफ्नो सानो बच्चालाई राम्रो शिक्षा दिनको निम्ति पनि आफ्नो बाउ या आमा खाडी मुलुकमा आज बेल्चा हान्नु परेको छ। तपाईँ हामी सबैलाई सर्वविदितै छ। यहाँ विभिन्न पार्टीहरूले, विभिन्न दलहरूले तपाईँहरूलाई विभिन्न किसिमका आश्वासन दिन्छन् र तपाईँहरू फेरि पनि तिनै नेता, तिनै पार्टीका नेताहरूलाई यदि भुलेर पनि भोट हाल्नुभयो भने फेरि फलस्वरूप त्यही हुनेछ। त्यसैले यहाँ मिसन 84 मिसन 84 भन्ने नयाँ पार्टी र पुरानो पार्टी पनि देखियो, तपाईँ हामीलाई सबैलाई थाहा छ। र अहिलेको आवश्यकता भनेको मिसन स्वास्थ्य र शिक्षा हो। यो देशमा गरिबको छोरोले राम्रो शिक्षा पढ्न पायो भने उसले पनि रोजगारको लागि ऊ पनि आबद्ध हुन्छ। तर हामीले यो शिक्षाको निम्ति 2007 सालमा राणाले विभेद गरो नेपाली जनतालाई भन्यौँ, राणाले विभेद गरो भनेर 2007 साल फागुन 15 गते, फागुन 7 गते।